मानव तस्करी प्रकरणलाई बाहिर ल्याउने कुरामा पत्रकार सन्तोष देउजा, माओवादी नेता दीपशिखा र रासोपाकी सांसद सोभिता गौतम हिरो हुँदा प्रधानमन्त्रीको सचिवालय र एमालेका प्रमुख सचेतक महेश बर्तौला लज्जित भएका छन्। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री स्पेन जाँदाखेरि स्पेनमै कतिजना बसेका र फिर्ता नआएको एनजिओले विभिन्न धन्दा गरेर मानव तस्करी गरेर नेपाली युवाहरूबाट लाखौँ रुपियाँ असुलेर स्पेनमै छोडेको र त्यो प्रधानमन्त्रीको भ्रमणमा मानव तस्करी भएको भन्दै आजभन्दा 8 दिन अगाडि पत्रकार सन्तोष देउजाले आफ्नो मिडिया कपुरबोट मार्फत अडियो नै सार्वजनिक गरेका थिए। त्यसपछि त्यसको 2 दिनपछि माओवादीका युवा नेता दीपशिखाले पनि प्रधानमन्त्रीज्यू यस्तो आरोप छ नि के हो भन्दै उनले स्ट्याटस लेखेका थिए र प्रधानमन्त्रीज्यूको सचिवालयले हतार हतार विज्ञप्ति नै सार्वजनिक गर्दै सिधै पत्रकार सन्तोष देउजा र दीपशिखालाई टार्गेट गरेर धेरै तारो बनायो। त्यति मात्र होइन कि प्रधानमन्त्रीको सचिवालयले मेयर रेणु दाहालको सचिवालयलाई लान्छना लाउन समेत पछि हटेन, अनावश्यक भ्रम फिजाउने काम गर्यो। त्यसको 2 दिनपछि अर्थात् आजभन्दा 4 दिन अगाडि रासोपाकी सांसद सोभिता गौतमले संसदबाटै प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणबाट नफर्किएको कुरा छ नि के हो भनेर सामान्य रूपले मिडियालाई आधार बनाएर त्यतिखेरसम्म सन्तोष देउजाको कपुरबोट मिडियामा मात्र त्यो कुरा आएको थियो, त्यही कुरालाई आधार बनाएर उनले संसदमा कुरा उठाउँदाखेरि एमालेका प्रमुख सचेतक महेश बर्तौला सिधै सोभिता गौतममाथि खनिए। उनी खनिएनन् मात्र, त्यो उनको बोलीलाई संसदको रेकर्डबाटै हटाउनु पर्ने र को नफर्केको भन्नुहोस् भन्न समेत उनले भ्याए। तर आजको दिनसम्म आइपुग्दाखेरि प्रधानमन्त्रीको स्पेन भ्रमणमा प्रधानमन्त्रीकै कार्यक्रममा जाने भनेर गएकाहरू विभिन्न एनजिओबाट नक्कली कागजात बनाएर 15 लाख 10 लाख तिरेर जानेहरू नफर्किएको, बरु स्पेनबाट जर्मनसम्म पुगेको दशौंजनाको प्रमाण राष्ट्रिय मिडियाहरूले नै सार्वजनिक गरिसकेका छन्। यति हुँदा पनि उहाँहरूलाई लाज लागेको छ कि छैन भन्ने कुरा अनौठो छ। उल्टै एमाले निकट पत्रकार सङ्गठन प्रेस चौतारीका अध्यक्ष पूर्व अध्यक्षहरूले पत्रकार सन्तोष देउजालाई टार्गेट बनाएर अनेक थरी लेख्न भ्याए, अनेक आरोप लगाउन भ्याए। तर पत्रकार सन्तोष देउजाले फेरि फेसबुकमा स्ट्याटस लेखे प्रमाणसहित मानव तस्करीको बारेमा बोल्न एक इन्च पनि पछि हट्दिनँ, म गलत भए मलाई पक्राउ गरियोस् र मलाई जेल हालियोस्, तर तपाईँहरूको चरित्र हत्या गर्ने तरिकाबाट म डराउने छैन भनेर उनले उल्टै फेसबुकमा फेरि लेखे र माननीय सोभिता गौतमज्यूले पनि फेरि संसदमा त्यही कुरा दोहोऱ्याएर बोल्नुभयो भनेदेखि माओवादी केन्द्रका युवा नेता दीपशिखाले पनि फेरि त्यही कुरालाई स्ट्याटस हालेर दोहोऱ्याउनु भयो। अहिले त मिडियामा प्रमाणहरू छताछुल्ल भएका छन्। यसरी प्रधानमन्त्रीको सचिवालय यतिखेर लज्जित भएको छ। एमाले प्रमुख सचेतक महेश बर्तौला कुन अनुहार देखाएर हिँडिरहनु भएको छ पत्तो छैन। एमालेका सचेतक सुनिता बराल, जसले माननीय सोभिता गौतमलाई पाठ सिकाउने, भाषा र परिभाषा पढाउने भन्नुभएको थियो, अहिले उहाँहरू आफै यी सबै कुराहरू देखेर लज्जित हुनु बाहेक अरू कुनै विकल्प छैन। प्रधानमन्त्रीज्यू, यति गम्भीर विषय, तपाईँकै प्लेनमा चढेर जानेहरू त्यही कार्यक्रममा सहभागी हुने भनेर गएकाहरू नफर्किएको र मानव तस्करीमा परेको विषय गम्भीर हो। यसले राष्ट्रको शिरलाई झुकाएको छ। कृपया यसमा गम्भीर छानबिन गरेर यो विषयलाई टुङ्गाउनु होला र दोषीहरूमाथि मानव तस्करी गरेर युरोप पठाउनेहरूमाथि कडाभन्दा कडा कारबाही गर्नुहोला। धन्यवाद।